नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको स्पिच च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्रेम कैदी। प्रेम कैदी एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ, पुराना पत्रकार, धेरै मानिसलाई कम्युनिस्ट बनाउने, दर्जनौं पटक जेल परेका र दर्जनौं मुद्दा लागेका प्रेम कैदी साहित्य विधामा पनि उहाँको लेखनमा पनि बडा राम्रो एउटा अनुभवी व्यक्ति हुनुहुन्छ। समग्रमा आज म उहाँसँग एउटा पुराना पत्रकारको, सिनियर पत्रकारको नजरमा पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम मैले एउटा राजनीतिक विश्लेषकको रूपमा मैले उहाँलाई आज प्रस्तुत गर्न चाहेको छु। न काङ्ग्रेस, न कम्युनिस्ट, न राप्रपा, न मधेसी, न जनजाति, न क्षेत्रीय मुद्दा, समग्रमा राष्ट्रको मुद्दालाई उहाँको चक्षुले कस्तो देखेको छ, विकास भएको राजनीतिक घटनाक्रमले के सन्देश दिएको छ, एउटा स्वतन्त्र बुद्धिजीवीले पछिल्लो स्थितिलाई कसरी हेर्छ, विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
नमस्कार।
तपाईँ, मैले बुझेसम्म धेरै मानिसलाई तपाईँले कम्युनिस्ट बनाउनु भयो। तपाईँ प्रारम्भमा भन्ने गर्नुहुन्थ्यो रे, तपाईँका चेलाहरू जो कतिपय मन्त्री पनि छन्, बडा ठुला ठुला नेताको रूपमा कहलिएका पनि छन्, किन तपाईँ कम्युनिस्ट हुनुभयो भन्दा मेरै प्रोग्राममा पनि आएर कतिपयले प्रेम कैदीले हामीलाई प्रशिक्षण दिनुहुन्थ्यो, कम्युनिस्ट हुनुपर्छ, किनभने यो मुलुकको अस्तित्व बचाउनका लागि कम्युनिस्ट हुनुपर्छ, कम्युनिस्टहरू देशभक्त हुन्छन् संसारमै, त्यसर्थ नेपालको जुन अवस्थाबाट नेपाल गुज्रिरहेको छ त्यसलाई ठिक ट्र्याकमा लाउन, यो मुलुकलाई बचाउनका खातिर कम्युनिस्ट हुनुपर्छ भनेर तपाईँ प्रशिक्षण दिनुहुन्थ्यो अरे, अर्थात् सिकाउनुहुन्थ्यो अरे। अनि तपाईँ दर्जनौँ पटक जेल पनि पर्नुभयो, एउटा राजबन्दीको रूपमा पनि जीवन व्यतीत गर्नुभयो। त्यसैले धेरैको जिज्ञासा पनि छ कि प्रारम्भ मैले कहाँबाट गरेँ भने तपाईँ कर्णाली अञ्चलको मानिस, थर तपाईँले लेख्नु भएको छैन, कैदी भनेर भन्नुभएको छ, प्रेम कैदी। यो कैदी किन लेख्नुभयो बताइदिनुहोस् त। यहीँबाट मैले प्रारम्भ गरेँ, त्यसपछि अरू जनजिज्ञासाहरूलाई म सम्बोधन गराउने प्रयत्न गर्नेछु।
नयाँ सडकमा एउटा लज थियो पहिले, राजनीतिक नेताहरू बस्थे, पिपल लज। त्यहाँ एकजना सल्यानका नेता थिए ठुला काङ्ग्रेसका, मल्लजी। उहाँले मलाई एक दिन सोध्नुभयो कि यस्तो नाम पनि राख्ने क्या हो कैदी भनेको भन्नुभयो। अनि त्यहाँ योगी नरहरि बस्नु भएको थियो।
योगी नरहरिनाथ,
उहाँले भन्नुभयो, फ्रान्सका दार्शनिक जाँ ज्याक रुसोले लेख्नुभएको छ, man is born free but everywhere in chain. यो चाहिँ नि उसले चाहिँ यो आफूले महसुस गरेर हामीहरू चाहिँ विभिन्न बन्धनले बाँधिएका छौँ भन्ने महसुस गरेर लेख्यो भनेर र राम्रो कुरा हो भनेर योगी नरहरिनाथले धेरै व्याख्या गर्नुभयो। उहाँले एकचोटि कालीकोटको एउटा सभामा कैदीको बारेमा व्याख्या गर्दाखेरि श्रीकृष्ण जेलमा जन्मेका कैदी नै हुन् र धेरैजसो विद्रोहको जन्म जेलबाट हुन्छ, धेरैजसो परिवर्तनको जन्म जेलबाट हुन्छ र संसारका सबैजसो ठुला मान्छेहरू धेरैजसो जेल नपरिकन उनीहरूमा बौद्धिक एउटा चाहिँ परिमार्जन आउँदैन,
जीवन सार्थक पनि भएको कम छ होइन त?
हो। त्यस कारणले गर्दाखेरि कैदी भन्ने राख्नुपर्छ भनेर योगीजीले बार बार त्यो कैदीको व्याख्या गर्नुभयो उहाँले। तर मैले चाहिँ त सामान्य कसरी राखेको हुँ भन्दाखेरि पहिले पहिले लेखक हुँदाखेरि मैले पहिले उपनाम राखेका थिएँ दुखी, प्रेम दुखी राखेका थिएँ। पछि सुन्दर प्रसाद शाहको पनि नाम दुखी रहेछ, भएन यो के राख्ने त भन्दाखेरि मैले कैदी राखेँ। र खास गरी म पहिले सुरु सुरुमा हाई स्कुलमा पढ्दाखेरि जासुसी उपन्यास लेख्थेँ, 17-18 घन्टामा एउटा उपन्यास लेखिहाल्थेँ। अनि मैले ती उपन्यासहरू प्रकाशन गर्न दिँदाखेरि के नाम राख्ने, केही त नाम अलिकति बदल्नु पर्यो भनेर प्रेम कैदी राखेँ। तर पछि पछि त के भयो भन्दाखेरि त्यो सबैले कैदी कैदी भन्न थाले अनि धेरै जेल पनि परियो। अब जेल पर्दाखेरि कारागारमा पनि हाँसो हुन्थ्यो, कैदी भन्दा साथ सारा त्यहाँका भित्रका बन्दीहरू रिसाउने, हामीलाई जिस्क्याएको, हामीले के अपराध गरेका छौँ। कैदी भनेपछि अपराधी हुँदो रहेछ, बन्दी भनेपछि राजबन्दी अथवा राम्रो काम गरेर बन्दी भएकोलाई बन्दी भन्ने र नराम्रो काम गरेकोलाई कैदी भन्दा रहेछन्।
तर मैले त लेखिसकेँ, तर मलाई के फाइदा भयो भने प्रेम अगाडि जुडेको हुनाले प्रेमको कैदी भन्ने जस्तो पनि मान्छेले चाहिँ
त्यति अन्यथा भएन काहीँ न काहीँ। त बताइदिनुहोस् त, तपाईँ के का खातिर यो बारम्बार राजबन्दी हुनुभयो, के उद्देश्य लिएर तपाईँ हिँड्नु भएको थियो?
कहीँ भएन।
किनभने एउटा दूर दराजबाट आएको मानिस, पढे लेखेको व्यक्ति, समाजलाई तपाईँ राम्रो बुझेको जानेको मानिस, के कारण तपाईँ यो बन्दी हुनुभयो, राजबन्दी हुनुभयो विभिन्न समयमा?
अब यो सुरुमा चाहिँ मलाई यो राजबन्दी हुने कारण के भयो भन्दाखेरि जस्तो अब चाहिँ नि हामीले जुन प्रकारको परिवर्तन नेपालमा खोजेका थियौँ र त्यस्तो परिवर्तन भएन र परिवर्तनकामीहरूलाई परिवर्तनकारी हौँ भन्ने दाबी गर्नेहरूले नै हत्या गरे। जस्तो चिनिया काजी शहीद बनाइयो, विद्यार्थी नेता चिनिया काजी। म विद्यार्थी भएको हुनाले मैले चिनिया काजी दिवसहरूमा हामीहरूले काठमाडौँमा मनाउँथ्यौँ। त्यो चिनिया काजीको सिलसिलामा चाहिँ धेरैचोटि पुलिस हिरासतमा पर्ने कामहरू अरू अरू मभन्दा अग्रज दाइभाइहरूको दाईहरूको साथमा जाने, खास गरी अनेरा सोबिउका अखिलका जुन नेताहरू थिए तिनीहरूको साथमा चाहिँ म जान्थेँ। जेलमा हिरासतसम्म लान्थ्यो पुलिस कहाँ, एकछिन रोकेर छोडिदिन्थ्यो। विभिन्न ठानाहरूमा हामी पर्थ्यौँ। चिनिया काजीलाई हत्या गरिनु हुँदैन थियो, सुरक्षा कानुन भन्ने कुरो प्रजातन्त्र विरोधी कानुन हो भनेर त्यसका विरुद्ध सुरुमा प्रारम्भिक आन्दोलन चाहिँ त्यसरी आयो मेरो, हैन। पछि गएर चाहिँ अब बिस्तारै विचारधारामा विकसित हुँदै गएँ म।
अनि यो वाम राजनीतिमा चाहिँ कसरी जोडिनुभयो तपाईँ?
अब वाम राजनीतिमा चाहिँ के भयो भन्दाखेरि काठमाडौँमा चाहिँ म मेरो परिवार चाहिँ मूल रूपमा चाहिँ यो के हो भने 2007 सालको क्रान्ति भन्ने कुरो राजा महाराजाहरूले गरेको क्रान्ति हो। यहाँ त्रिभुवनले गरे, होइन, गणेशमान सिंहको घाँटी काट्ने प्रस्ताव ल्याएपछि त्रिभुवनले भने बबर शमशेरलाई म सही गर्दिनँ, जर्नेल कर्नेल नियुक्त गर्ने बेला मलाई नसोध्ने, मान्छेको घाँटी काट्ने बेला मलाई सोध्ने, म सही गर्दिनँ भनेपछि बबर शमशेरले यो ठकुरीलाई नमारी भएन भनेर बन्दुक तेर्स्याएपछि कालीबहादुर गणका सिपाहीहरूले भने कि ओहो, यो यसैको सिन्दुर लगाएर हामी बसेका छौँ, त तिमी चाहिँ यसलाई बन्दुक देखाउने, ल तिमी तुरुन्तै यहाँबाट गइहाल भनेर उनलाई चाहिँ धपाइदिएपछि अनि पछि उनीहरूले भने कि अब हामी हजुरको सुरक्षा गर्न सक्दैनौँ, हजुर चाहिँ यहाँबाट भाग्नु पर्यो भनेर राजाले लिएर इन्डियन एम्बेसीमा ती सिपाहीहरूले लिएर गए। राजा त्रिभुवन चाहिँ दिल्ली पुगे र यसरी चाहिँ क्रान्तिको नेतृत्व कसले गरे? क्रान्ति हुने नै थिएन, नेपाल यस्तो सामन्ती जड अवस्थामा थियो भनौँ त्यति बेला। तर राजा नै विद्रोहमा उत्रेपछि र मेचीदेखि महाकालीका धेरै राजाहरू, जस्तो मेरो क्षेत्रमा महेन्द्र विक्रम शाह कमान्डर थिए, उनी चाहिँ मुसिकोटे राजा हुन् तर जुम्ली हुन् उनी। र महेन्द्र विक्रम शाहको नेतृत्वमा सुदूर र मध्यपश्चिमाञ्चल त्यति बेला भनौँ न त्यति बेलाको त्यो क्षेत्रमा खास क्रान्ति चाहिँ तपाईँको चाहिँ कर्णाली क्षेत्रमा चाहिँ महेन्द्र विक्रम शाहको नेतृत्वमा भयो। र यसरी चाहिँ के थियो भन्दाखेरि राजा महाराजाहरू अगाडि आएका थिए। र फेरि नेपाली काङ्ग्रेस भने के हो? नेपाली काङ्ग्रेस भने त उही टङ्कप्रसादजीको अथवा डिल्लीराम रेग्मीको जस्तो सानोतिनो पार्टी हो। त्यसलाई त्यो एकदम ठुलो शक्तिशाली पार्टी कसले बनायो भन्दाखेरि त्यो त नेहरूजीको गाइडेन्समा अब सुवर्ण शमशेरको पैसा, महावीर शमशेरका हवाईजहाज, तिनीहरूले गर्दा भएको हो नि।
लगानी त्यस्तो छ है, त्यसरी इतिहास यस्तो छ,
अब लगानी त्यस्तो अब त्यसरी इतिहास यस्तो छ। तर इतिहासलाई पछि चाहिँ नि भताभुङ्ग पार्ने, हामी चाहिँ नि अहिले कस्तो अवस्थामा छौँ भन्दाखेरि एकदम डाइभर्टेड हिस्ट्री, पर्भर्टेड माइन्ड र एकदमै हामीलाई चाहिँ नि बेकुफ बनाइएको छ अहिले।
त्यो इतिहास बङ्ग्याउने काम गरेको छ। यो किन त्यो इतिहासकारहरूले किन त्यस्तो गर्छन्? अथवा त्यो विजेताको बारेमा अथवा जो राजपाटमा रमाइरहेको छ त्यसको फेभरमा लेख्ने, अर्को पक्षलाई चाहिँ त्यो छायामा पार्ने, यो किन गर्छन्? त्यो विद्वान बुद्धिजीवी भनिनेहरू समाज
यो यस्तो यसमा ठुलो खेल छ। 1835मा लर्ड मकाउलीले लन्डनको एउटा चाहिँ नि हाउस अफ कमन्समा भाषण गरेको छ। साउथ एसियामा ऊ 4 वर्ष घुम्यो र घुम्दाखेरि उसले देख्यो कि कहीँ चोर छैन, कामचोर छैनन्, कहीँ पनि ती मान्छेहरू झुट बोल्दैनन्, एकदम सबै मान्छे मेहनती छन्, यस्तालाई कहिल्यै दास बनाउन सकिँदैन। दास बनाउने एउटा शिक्षा नीति ल्याएर आयो लर्ड मकाउली नीति। त्यस अन्तर्गत उनीहरूले 1835 पछि लगातार हाम्रो धर्म, संस्कृति, हाम्रो सोच, हाम्रो शिक्षा पद्धतिमाथि उनीहरूले हमला गरे र वास्तवमा लर्ड मकाउलीले यहाँ ठुला ठुला विद्वानहरू ल्याएर आएर उनीहरूले चाहिँ के गरे भन्दाखेरि ती सारा हाम्रो धर्म संस्कृति, हाम्रो विचारधारा, हाम्रा पाठशालाहरूलाई काठमाडौँमा पनि चारवटा ठुला ठुला चाहिँ यहाँ चाहिँ ऊ थिए मठहरू, जहाँ पढाइ हुन्थ्यो, जहाँ परम्परागत हाम्रो शिक्षा पद्धतिहरूको पढाइ हुन्थ्यो। ती सारा मठहरूलाई तहस नहस गरियो। उदासीन अखाडा, अर्को अखाडा, अर्को अखाडा, यहाँ चारवटा ठुला युनिभर्सिटी थिए, तिनीहरूलाई ध्वंस गरियो। र पछि त्यसलाई गुठी संस्थान मार्फत महाराज महेन्द्रले चाहिँ रिभाइभ गराउन खोजेका थिए, तर गुठीमा सबै भ्रष्टाचारीहरू परे, दरबारका सचिवहरू पनि भ्रष्टाचारी परे। तिनीहरूले के गरे भने त्यो गुठीलाई कमाइ खाने भाँडो बनाए, तर त्यो रिभाइभ हुन सकेन। अहिले पनि अब त्यो फेरि क्रिस्चियनहरूको कन्सपिरेसी त बेतोडले चलिरहेको छ। अहिले चाहिँ हामी प्रोजेक्ट जोसुवा 2 अन्तर्गत हामीलाई हाम्रो तथाकथित क्रान्तिहरू जुन गरिएको छ नि, जो 2000 तपाईँको 47 सालसम्म त हाम्रै पत्रकारहरूले अगुवाई गरे, हाम्रै बुद्धिजीवीले अगुवाई गरे, हामीले नै गऱ्यौँ आन्दोलन। तर त्यसपछिको आन्दोलन भनेको त्यो चाहिँ तपाईँको युरोपमा तयार गरिएको प्रोजेक्ट जोसुवा 2 अन्तर्गत आएको हो। र अहिले त यहाँ त के छ भन्दाखेरि सारा तपाईँको मिडियाहरू, सारा चाहिँ तथाकथित नागरिक समाज, यो अहिलेको चाहिँ सारा राजनीतिक दलहरू, यिनीहरू सबै डलर र युरोमा बिकेका छन्। यिनीहरू सब इभन इन्डियनहरूलाई किनेर यहाँ चाहिँ जुन प्रकारको यहाँ चाहिँ द्वन्द्वमा फसाउने काम भइराखेका छन् नेपाललाई, जो इन्डियनहरू स्वयं इन्डियाको सुरक्षाको विरुद्ध, चाइनिजहरू चाइनिजहरूको सुरक्षाको विरुद्ध र नेपालीहरूलाई नेपालको सुरक्षाको विरुद्ध, नेपालको हाम्रो चाहिँ स्टेबिलिटी, पोलिटिकल स्टेबिलिटीको विरुद्ध हामीलाई भड्काउने कामहरू यहाँ प्रोजेक्ट जोसुवा 2 अन्तर्गतको पैसाले भइराखेको छ।
गरिबी, अशिक्षा र अभावमाथि दुनियाँले बहुत खेल्न थाले होइन त। मेरो तपाईँको यो सन्दर्भ, यो टुको बारेमा पनि म कुरा गरौँला। तपाईँ त्यस बेला किन काङ्ग्रेस हुनु भएन, किन लेफ्ट मुभमेन्टमा जोडिनु भयो? मेरो यो चाहिँ जवाफ दिनुहोस् त।
होइन, म चाहिँ वास्तवमा त्यो के थियो भन्दाखेरि काङ्ग्रेस चाहिँ म बाई बर्थ, मेरो फ्यामिली, मेरो आफ्नो घरको सारा सम्पर्क, मेरा जेठा बाबु थिए क्षेत्रबहादुर शाही भन्ने जेठा साहब, उनी चाहिँ नि नोद विक्रम कहाँ बस्थे, नोद विक्रम शाह जो आइजिपी थिए 7 सालको क्रान्तिमा र सुवर्ण शमशेरका नातेदार थिए। महेन्द्र विक्रम शाहसँग पनि हाम्रो सम्बन्ध थियो र यी सबै जुन काङ्ग्रेसी परिवारसँग हाम्रो सम्बन्ध थियो र हाम्रा बाबुहरू एक प्रकारले काङ्ग्रेसै थिए। तर त्यति हुँदाहुँदै पनि एकातिर अर्कोतिर के थियो भने मेरो जेठो बाबुको सम्बन्ध चाहिँ योगी नरहरिनाथसँग पनि थियो। नरहरिले चाहिँ देशभक्तिपूर्ण आन्दोलन चलाइरहेका थिए, उनलाई धेरैचोटि मार्ने प्रयास गरियो। अहिलेसम्म नरहरिबारे धेरै कुराहरू लेखिन्छन्, तर नरहरिलाई मार्ने कुराबारे झापाका गोविन्द गौतमलाई मात्र, गोविन्द काफ्लेलाई मात्रै थाहा छ नरहरिलाई मार्न खोजेको। त्यो किन त्यस्तो देशभक्त नरहरिलाई मार्न खोजेको पनि मेरो परिवारमा त्यसको पनि एउटा असर परिरहेकै थियो। तर त्यसभन्दा पछि चाहिँ मलाई के भयो भने काठमाडौँमा म पढ्न आउँदाखेरि मेरो चाहिँ काका थिए डाक्टर धनबहादुर शाही, उहाँ चाहिँ पहिलो कर्णाली अञ्चलबाट एसएलसी, आइए, बिए पास गर्ने शाखा अधिकृत हुने उनै थिए। उनकै प्रेरणाले हामी सब पढ्न आएका हौँ। तर डाक्टर धनबहादुर शाहीहरू पनि कङ्ग्रेसकै नजिक थिए, तर पछि उहाँहरू बाहिर विदेश पढ्न गएको बेला पऱ्यो, म यहाँ कोही खास हाम्रो परिवारको त्यो काङ्ग्रेससँग एफिलिएट गराउने मान्छे भएन। त बाई the way म चाहिँ त्यति बेला चाहिँ यहाँ मेरो चाहिँ विद्यालयदेखि नै मेरो केही लेफ्टिस्ट साथीहरूसँग सम्पर्क भयो। सम्पर्क भइसकेपछि खास गरी मलाई चाहिँ नि लेफ्टिस्ट बनाउने चाहिँ पहिलो व्यक्ति चाहिँ पलियाको एकजना इन्जिनियर हो, त्यो नक्सलाइट। त्यो नक्सलाइटले मलाई के गर्यो भन्दाखेरि माओ सेतुङको बारेमा एक चिङ्गारी सारे जङ्गलको राख कर देती है दोस्त भनेर उसले चाहिँ राति ट्रेन चढ्न नसक्ने मान्छेलाई लगेर कम्बल सम्बल ओढाएर खुवाएर पियाएर उसले माओइजमको शिक्षा दियो मलाई। त्यसपछि गएर पछि गएर मैले के गरेँ भन्दाखेरि यहाँ चाहिँ आन्दोलन भयो त्रिचन्द्र कलेजमा, त्यो माधव शर्माको आँखा ऋतुवर्ण तुम्बा आम्फेले खुर्सानी बम हालेर त्यहाँ मण्डलीहरूलाई कुट्ने काम गरे अखिलका केटाहरूले र त्रिचन्द्र कलेज बन्द भयो। म त्यहाँ आइएससीमा पढिरहेको थिएँ। मेरो बाबुको इच्छा थियो मलाई इन्जिनियर बनाउने, त्यसमा पनि सिभिल इन्जिनियर बनाउने। म चाहिँ त्यहाँ यहाँबाट भागेर पछि कलेज बन्द भयो 3 महिनाको लागि, म इन्डिया गएँ। बाबु जहाँ निर्वासित थिए मेरा बाबु कालीबहादुर शाही, उनकहाँ गएपछि उनले भने त्यसै नबस, तँ चाहिँ नि रेडियो इन्जिनियरिङ गर, यहाँ चाहिँ अखबारमा विज्ञापन आइरहेछ भनेर जलन्धर पठाए। त्यहाँ जलन्धरमा पठाएपछि बाबुले त रेडियो इन्जिनियर बनाउन पठाएका थिए, त्यहाँ पनि पढ्थेँ म, पढ्न त र राम्रै थिएँ क्लासमा।
तर मैले के गरेँ भन्दाखेरि त्यहाँ मार्क्सवादी कम्युनिस्ट पार्टीको अफिसमा गएर त्यहाँ एकजना चाहिँ पाउटा उता पाकिस्तानबाट आएका एकजना चाहिँ नि त्यहाँको सचिव हुनुहुन्थ्यो पार्टीको, पण्डित कामेश्वर भन्ने। उहाँले मलाई के गर्नुभयो भने स्टालिनको on dialectics materialism and dialectical materialism and historical के अरे मेटेरियलिजम एन्ड डायलेक्टिक्स भन्ने एउटा सानो किताब छ स्टालिनको, 45 पेजको। त्यो उहाँले 9 महिनासम्म लगातार दिनमा 1-2 घन्टा पढाउने गर्नुभयो। र मार्क्सवादको द्वन्द्ववादी अवधारणा, मार्क्सवादको इतिहासको चाहिँ नि एउटा भौतिकवादी अवधारणामाथि मैले चाहिँ जब गहन अध्ययन गर्ने मौका पाएँ र त्यस आधारमा मैले नेपालमा पत्रकारिता गर्ने अनि अन्य कुराहरू लेख्ने, अन्य बौद्धिक बहस गर्ने, क्लासहरू लिने, ती सारा कुराहरू मैले सिकेँ त्यहाँबाट। त्यो भएपछि मलाई के भयो भने अहिले पनि कुनै साथीहरूसँग बस्दाखेरि धुरन्धर पण्डित साथीहरूले पनि यहाँ के भन्छन् भने नेपालको क्रान्तिको स्वरूप कृषि क्रान्ति हो, नेतृत्व त किसानको हुन्छ भन्छन्। मैले चाहिँ नि जनमत सङ्ग्रहको बेला 35 सालमा, 34-35 सालमा चर्चामा लगभग 52-53वटा लेखहरू लेखेँ, नेपालको द्वन्द्व के हो, यसलाई कसरी व्याख्या गर्ने भनेर। तर त्यो सबै मैले मार्क्सवादी पाराले लेखेको थिएँ। र त्यसमा चाहिँ मैले के गरेका थिएँ भन्दाखेरि यो जुन क्रान्तिको र यो नेपालको क्रान्तिको स्वरूपको बारेमा मैले धेरै आर्टिकलहरू लेख्दाखेरि त्यसमा मैले चाहिँ नि यो धेरै कुराहरू मैले चाहिँ त्यति बेला उठाएका कुरा नै अहिलेको नेपाली राजनीतिमा आइरहेका छन्। नेपाली राजनीतिमा कुनै मैले जति मुद्दाहरू उठाएँ नि ती मुद्दाहरू आए र क्रान्तिको स्वरूप खास गरी सङ्घर्ष के कुरामा चर्काउने त भन्दाखेरि सिमानाको सवालमा, अरू धेरै कुराहरूमा मैले चाहिँ गएर नेपालको चाहिँ व्यक्तित्वलाई कसरी व्याख्या गर्ने भने। तर अहिले आएर चाहिँ के भयो भन्दाखेरि जब मैले अध्ययन गर्दै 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 जाँदाखेरि नेपालमा चाहिँ मैले के देखेँ भन्दाखेरि कि नेपाल भन्ने देश अर्कै रहेछ, नेपालको संस्कृति अर्कै रहेछ, नेपालको सभ्यता अर्कै रहेछ। त्यो कृपा मलाई कसबाट भयो भने योगी नरहरिनाथबाट भयो।
बडा यहाँले एकदम सान्दर्भिक विषय उठान गरिरहनु भएको छ क्या। हरेकका बाबुआमा छोरा या छोरीलाई राजनीति गर भन्न चाहिँ भन्दा रहन्छन् कि इन्जिनियर हो कि डाक्टर हो, हाकिम हो, पैसा कमा भन्दा रहेछन्। तर तपाईँको त्यो विचार जो प्रारम्भ काहीँ न काहीँ त्यो नक्सलाइट मुभमेन्टसँग पनि त्यो सम्बन्धित भएर अघि बढेको रहेछ। अब बताइदिनुहोस् त, तपाईँ लेफ्ट मुभमेन्ट यसरी जोडिनुभयो, तपाईँले योगी नरहरिनाथको बारम्बार कुरा गरिरहनु भएको छ, तर नेपालको सन्दर्भमा कुरा गर्दा खास गरी काङ्ग्रेस जनहरू योगी नरहरिनाथलाई खतरनाक भिलेनको रूपमा प्रस्तुत गर्छन्। अनि महेन्द्र, राजा महेन्द्रलाई तपाईँ अहिले पनि सुन्नुहुन्छ नि, राजा महेन्द्रका बारेमा खास गरी मधेसका फेभरमा राजनीति गर्ने मानिस र काहीँ न काहीँ त्यो काङ्ग्रेससँग जोडिएको व्यक्ति महेन्द्रीय राष्ट्रवाद भन्छ क्या, राष्ट्रवादको अथवा मुलुकको हितको कुरा गर्यो कि महेन्द्रीय राष्ट्रवाद भनेर भन्छ। यो योगी नरहरिनाथ र त्यो महेन्द्रमाथिको त्यो आक्रमण एज अ तपाईँको दृष्टिकोणमा अघि तपाईँ लेफ्ट मुभमेन्ट यत्रो जोडिएको व्यक्ति, नेपालको यहाँले पछिल्लो लवज प्रयोग गर्नुभयो, पछिल्लो समयमा नेपाल के रहेछ भन्ने बारेमा चाहिँ म अध्ययन गर्दै जाँदाखेरि बल्ल बुझेँ भनेर जो भन्नुभयो नि, यो जोडिएको विषयलाई अलिकति व्याख्या गरिदिनुहोस् त।
अब नेपाल भनेको आज जुन देश छ यो चाहिँ वास्तवमा चाहिँ पृथ्वीनारायण शाहले बनाए पनि र यो देशलाई एउटा अन्तर्राष्ट्रिय स्वरूप दिने मान्छे चाहिँ महेन्द्र नै हो। महेन्द्र बिना यो राष्ट्रको हामीले कल्पना गर्न सक्दैनौँ। यो सिक्किम जस्तो अथवा काश्मीर जस्तो अथवा नागाल्यान्ड जस्तो 15-16वटा स्वतन्त्र मुलुकहरूलाई पहिले त 640वटा राज्य अङ्ग्रेजहरूले जबरजस्ती गाभेर ल्याप्स नीति अन्तर्गत इन्डिया बनाएका हुन्। यो कुरा डाक्टर मनोरञ्जन मोहन्तीको नेतृत्वमा एउटा किताब निस्केको छ जेएनयुका विद्वानहरूको, अननेसनालिटी भन्ने। त्यो किताबमा सबै कुराको व्याख्या छ। इन्डिया भनेको कुनै देश होइन, ती धेरै प्रकारका स्वतन्त्र देशहरूको एउटा जबरजस्ती बनाइएको अङ्ग्रेज ब्रिटिस इन्डिया हो त्यो। र त्यसमा गाभ्न उनीहरूले सम्पूर्ण तयारी गरेका थिए, उनीहरूले सम्पूर्ण तयारी इन्डियनहरूले गरेका थिए, जसरी पनि नेपाललाई तान्ने भन्ने उनीहरूको प्लान थियो। तर त्यो प्लानलाई रोक्ने दुईटा बहादुर छन्, एउटा बुद्धि दिने महेन्द्र के अरे योगी नरहरिनाथ, दोस्रो त्यसलाई त्यो बुद्धिलाई प्रयोग गर्ने महानायक भनेको महेन्द्र नै हो। र खास गरी 2019 को संविधानमा नेपाललाई हिन्दू राष्ट्र बनाइसकेपछि, हुन त नेपाल हिन्दू राष्ट्र थियो, तर हिन्दू राष्ट्र बनाइसकेपछि मात्रै नेपाल बचेको हो। नेपाल पछाडि चाइना भएर बचेको होइन। चाइना सिक्किमको पछाडि पनि त चाइना छ नि, काश्मीरको पछाडि पनि त चाइना छ नि, खुनुको पछाडि पनि त चाइना छ नि, उत्तराखण्डको पछाडि पनि त चाइना छ नि। आखिर चाहिँ नि तपाईँको चाहिँ नि आसामको पछाडि पनि चाइना छ। तिनीहरू किन इन्डियामा विलय भएर नेपाल भएन भन्दाखेरि यो महेन्द्रको चाहिँ नि एक्सन र योगी नरहरिको विचारले भएको हो। त्यो हो नेपाललाई हिन्दू राष्ट्र बनाउने कुरा। अब हिन्दू राष्ट्र बनिसकेपछि नेपाल त्यहाँ 80 करोड भारतीय हिन्दूको लासमाथि आउनुपर्ने भयो इन्डियन सेना, अथवा चाइनिजहरू आए भने विश्वका 1 अरब हिन्दूहरूको विरुद्ध हमला गरेको हुने भयो। त्यो रिस्क कसैले पनि लिँदैन। त्यसैले यो ट्यालेन्सी, यो टेक्निक, यो आइडिया त्यो अरू कुनै त्यस्तो साहस अरू साहस शासकहरूमा देखिएन। महेन्द्रभन्दा महान अर्को नायक हुन सक्दैन नेपालको सन्दर्भमा। यो राष्ट्र बनाएको महेन्द्रले हो। आज कसका आधारमा खाइरहेका छौँ हामी? एउटा घर बनाउन सकिएको छैन। यो सचिवालय कसले बनाएको छ? यी सारा तपाईँको स्ट्रक्चर कसले बनाएको छ? यहाँ स्ट्रक्चर मात्रै होइन, राष्ट्रलाई एउटा राष्ट्रको स्वरूप दिने त्यो महानायक हो महेन्द्र। महेन्द्रको विरोध गर्नु, महेन्द्रीय राष्ट्रवाद भन्नु भनेको के हो? त्यो दलालहरू, लम्बोसारवादीहरू हुन् तिनीहरू। तिनीहरू जसले राष्ट्रलाई लुटतन्त्रमा परिणत गरेका छन्, भोगतन्त्रमा परिणत गरेका छन्, यो राष्ट्रलाई बौद्धिक वेश्यावृत्ति गर्नेहरूले महेन्द्रको विरोध गरिरहेका छन्, अनि योगी नरहरिको विरोध गरिरहेका छन्। योगी नरहरि भने को? ऊ जोगी हो, न उसको सन्तान छ, न केही छ, न कसैलाई केही गर्नु छ। उसले जे गर्यो यो माटोको लागि गर्यो, उसले जे गर्यो यहाँको इतिहासको लागि गर्यो। महेन्द्रले पनि त्यस्तै गरेका छ।
दुईटा विषय यससँग जोडेर मानिसहरू प्रश्न गर्छन्। एक, राजा महेन्द्रले 17 साल पुस 1 गते जुन कदम चाले त्यो प्रजातान्त्रिक प्रक्रियालाई अवरुद्ध गरे। यदि त्यो प्रजातान्त्रिक प्रक्रिया निरन्तर अघि बढेको भए नेपालले काँचुली फेर्थ्यो। यो अहिलेको जुन राजनीतिक अस्थिरता छ यतातर्फ उन्मुख हुँदैन थियो, बडा राम्रो अवस्था विश्वका सुन्दर देशहरूमध्येमा पुग्न सकिन्थ्यो भनेर त्यहाँ राजा महेन्द्रलाई धारेहात लाउने छन्। एक। नम्बर 2, आफूलाई हिन्दू बताउनेहरू त्यो राजा महेन्द्रले राज संस्थालाई निरन्तरता दिनका लागि हिन्दूलाई आफूसँग जोडेका कारण यो 62-63 को आन्दोलनसँगै हिन्दू राष्ट्र कोल्याप्स भयो, अन्यथा हिन्दू राष्ट्र पनि काहीँ न काहीँ रहन सक्थ्यो। अर्थात् मुलुकलाई यो ढङ्गले प्रस्तुत गराउने, अघि बढाउने प्रयत्न हुँदैन थियो, त्यहाँनिर त्रुटि भयो भनेर कटु आलोचना गर्छन्। यसलाई के भन्नुहुन्छ?
हेर्नुहोस्, हामी एउटा औपनिवेशिक सञ्जालमा छौँ। त्यो औपनिवेशिक सञ्जाल भनेको मैले अहिले पनि भनेको थिएँ, क्रिस्चियनहरूको प्रोजेक्ट जोसुवा 2 ले अरबौँ खरबौँ डलर यहाँ बिछाएर मान्छेहरूका माइन्डहरू डाइभर्ट गरेर इतिहासको अपव्याख्या गरेर र यो देशलाई, हाम्रो आइडियोलोजीलाई, हाम्रो जातीय आइडियोलोजीलाई तहस नहस गरेर तपाईँको हिजो के थियो तपाईँलाई थाहा छ? नेपालमा एक थरीलाई आर्यन भनिन्छ, एक थरीलाई मङ्गोल भनिन्छ। यो कसले ल्याएको हो? यो मैकालेका चेलाहरूले ल्याएको हो। नेपालमा कोही मङ्गोल छैन, कोही आर्यन छैन, बुझ्नुभयो त? यो आर्यन र मङ्गोल भन्ने कुराको प्रेम कैदीले र योगी नारायणले विरोध गरेको होइन, यो डाक्टर स्वामी प्रपन्नाचार्यले विरोध गरेको होइन। यो अहिले तपाईँको इन्डियाको त मुम्बई नजिकैको ठाणे सहरको ओरिएन्टल लर्निङ इन्स्टिच्युटको निचोड हो यो। कोही पनि यो जुन इतिहासको अपव्याख्या अङ्ग्रेजहरूले कहाँनिर आएर गरे त? यहाँ उपनिवेश कसरी कायम गर्न सकिन्छ, यिनी हामीलाई कसरी लडाउन सकिन्छ, हामीलाई कसरी भिडाउन सकिन्छ, यो सबै पश्चिमा डलरहरूको खेल हो। र त्यो डलरमा तपाईँको आफूलाई हिन्दू भन्नेहरू पनि त्यो डलरमा गाभिएका छन्। महेन्द्रको विरोध गर्नु भनेको के हो भन्दाखेरि चाहिँ तपाईँको महेन्द्रले यो राष्ट्र निर्माण गर्यो, यो हाम्रो चाहिँ एउटा इतिहास निर्माण गर्यो, हाम्रो एउटा चाहिँ एउटा सबल राष्ट्र निर्माण गर्ने मान्छे हो महेन्द्र। र 2017 सालको घटना महेन्द्रले नगरेको भए यो सिक्किमको जस्तो दुर्घटना हुन्थ्यो राष्ट्रमा, कश्मीरको जस्तो दुर्घटना हुन्थ्यो यहाँ। र ती जो मान्छेहरू तथाकथित प्रजातन्त्रका कुरा गरिरहेका छन् तिनीहरूको प्रजातन्त्र भनेको के हो? त्यो भाँडतन्त्र हो, त्यो लुटतन्त्र हो, त्यो चाहिँ अराजकताको चाहिँ पराकाष्ठा ल्याएर यो राष्ट्रलाई समाप्त गर्ने दलालतन्त्र हो त्यो। त्यस्ता समर्पणवादीहरूले भन्ने बेला माओवादी भन्ने काम चाहिँ के गरिरहेछन्?
राववादी काम गरिरहेका छन्। मैले यो पटक पटक भन्दै आएको छु। प्रचण्डहरू बाबुरामहरूलाई मैले गर्नु नगर्नु समर्थन गरेँ, मेरै आइडियामा उनीहरू अगाडि बढेका हुन्। सङ्घीयताको कुरो मैले चाहिँ पिछडिएका कर्णाली जस्ता उपेक्षित क्षेत्रहरूलाई अपलिफ्ट गर्नका लागि कर्णालीमा स्वायत्त शासन भन्ने किताब लेखेँ। त्यही एजेन्डा बाबुराम र पम्फाले आएर म कहाँबाट लिएर गएर त्यो पार्टीले ग्रहण गर्यो र प्रचण्ड त महासचिव पनि हुने थिएन। उनीहरूका मान्छेहरूले मेरो पत्रिका युज गरेर तपाईँको चाहिने त्यो अहिले चाहिँ उसमा हुनुहुन्छ नि यो के अरे सिपी गजुरेललाई उनीहरूले चाहिँ अन्टसन्ट मेरै पत्रिकामा लेखाए, जबकि महासचिव हुन्थ्यो सिपी गजुरेल मोहन विक्रमसँग फुटिसकेपछि। मोहन विक्रमसँग फुट्ने कारण के पर्यो? त्यो कारण पर्यो मेरै लेख। मैले श्रीलङ्काका तमिलहरूलाई आत्मनिर्णयको अधिकार दिनुपर्छ, लेनिनवादी नीति अन्तर्गत यो यिनीहरूलाई चाहिँ राइट टु सेल्फ डिटर्मिनेसन दिनुपर्छ भनेर मैले लेखेको आधारमा, मेरो आर्टिकलको आधारमा, युगान्तरमा लेखेको आर्टिकलको आधारमा नेकपा माओवादीबाट प्रचण्डहरूले मोहन विक्रमलाई आउट गरेका हुन्। र त्यसपछि किरण र प्रचण्डहरूले जुन राजनीति सुरु गरे त्यसमा स्वायत्तताका कुरा, यी जातीय स्वायत्तताका कुराहरू आए। तर त्यसको बेस के छ त भन्दाखेरि त्यसको बेस गलत छ, औपनिवेशिक छ, दलालीपूर्ण छ र मङ्गोल भन्ने कहीँ जाति नै छैन। मङ्गोलियामै मङ्गोल छैन, यहाँ कहाँबाट मङ्गोल हुने? त्यसैले गर्दाखेरि स्वामी प्रपन्नाचार्यले हामी चाहिँ किराँतीहरू मङ्गोलियाबाट आएका शरणार्थी होइनौँ भनेर किताबै लेख्नु भएको छ र इतिहासलाई कसरी चाहिँ डाइभर्ट गरियो।
यो आर्यन र मङ्गोलहरूको बारेमा जुन खाले विभाजन अब हुँदा हुँदा जातीय र क्षेत्रीय मुद्दाहरू कसेर उठ्न थाल्यो, त्यसको काहीँ न काहीँ प्रेरित गर्ने काम माओवादी र पछिल्लो समयमा क्षेत्रीय मुद्दा उठान गर्ने काम विभिन्न क्षेत्रले गरिरहेको छ।
हो,
यहाँले क्रिस्चियन टु प्रोजेक्ट प्रारम्भ टु प्रोजेक्ट भनेर भन्नुभयो अघि, त्यसको अलिक सविस्तार व्याख्या गरिदिनुहोस् त।
जोसुवा टू। हेर्नुहोस्, यहाँ चाहिँ नि के भयो भन्दाखेरि क्रिस्चियनहरूले 1995मा इभान्जलिस्ट क्रुसेडीहरू प्रोटेस्ट्यान्ट ग्रुपको उनीहरूले सोलमा पहिलो अन्तर्राष्ट्रिय सम्मेलन गरे र त्यही सम्मेलनपछि उनीहरूले लगभग 1.5 करोड मुसलमानहरूलाई बङ्गलादेशमा क्रिस्चियन बनाए। तपाईँको 86 लाख चाहिँ तपाईँको दलितहरूलाई चाहिँ दक्षिण भारतमा क्रिस्चियन बनाए। 2 करोड जति बुद्धिस्टहरूलाई श्रीलङ्कामा क्रिस्चियन बनाए। यो तपाईँको मैले भनिरहेको छैन, यो चाहिँ तपाईँको हार्वर्ड युनिभर्सिटीमा पिएचडी गर्नुभएको श्रीकान्त सानु भन्ने विद्वानले लेख्नुभएको लेखको आधारमा म बोल्दैछु। र उनीहरूले प्रोजेक्ट जोसुवा जब
लिखित दस्तावेजको आधारमा तपाईँ भनिरहनु भएको
वानमा त्यो गरे, त्यसपछि प्रोजेक्ट 2 सुरु भयो। प्रोजेक्ट 2मा उनीहरूले देखे 52वटा क्रिस्चियन राष्ट्र, 48वटा मुस्लिम राष्ट्र। अब यो कहाँबाट एउटा नेपाल, एउटा सिङ्गो चाहिँ तपाईँ हिन्दू राष्ट्र आयो, यसलाई हटाउनुपर्छ हिन्दूलाई भनेर उनीहरूले भर्सक सन् 2014सम्ममा यसलाई क्रिस्चियन राष्ट्र बनाउने योजना थियो उनीहरूको, पछि फेल खाए उनीहरूले। तर त्योभन्दा अगाडि उनीहरूको सन् 2000मै उनीहरूले 2006मा नेपाललाई धर्मनिरपेक्ष बनाउने भनेर भनेका थिए। यो कुरा मैले तपाईँको चाहिँ नि यहाँ कमल होटेलमा 2005मा मैले भाषण गरेका थिएँ, जुन संस्थाको महासचिव हुनुहुन्थ्यो तपाईँ र तपाईँलाई थाहा छ।
सन् 2005
सन् 2005मा कमल होटेलमा जुन पत्रकार महासङ्घले जसुदा अध्यक्ष थियो, तपाईँ महासचिव के हुनुहुन्थ्यो र तपाईँहरूले एउटा चाहिँ कार्यक्रम गर्नुभयो, त्यहाँ मलाई बोलाउनु भयो। मैले प्रोजेक्ट जोसुवा टूको व्याख्या गरेर मैले भने, त्यति बेला राजा ज्ञानेन्द्रको शासन थियो, मैले भने प्रोजेक्ट जोसुवा 2 अन्तर्गत क्रिस्चियनहरूले नेपाललाई चाहिँ नि तपाईँको सन् 2006मा धर्मनिरपेक्ष बनाउने, त्यसको लागि अरबौँ खरबौँ पैसा पेलेका छन्, राजनीतिक दलहरूलाई किनेका छन्, तथाकथित नागरिक समाजलाई किनेका छन्, सम्पूर्ण पत्रकारलाई किनेका छन्, ठुला ठुला मिडियाहरू सबै क्रिस्चियनहरूसँग बिकेका छन्। यो अहिले क्रिस्चियनहरूको नयाँ नयाँ आन्दोलन, नयाँ नयाँ किसिमका लफडा गरिरहेका छन्। र यो चाहिँ नि माओवादको कुरा पनि यो तपाईँको चाहिँ नि यो चाइनिजहरूले सपोर्ट गरेका होइनन्, कुनै अरू कम्युनिस्टले समर्थन गरेका होइनन्, यो क्रिस्चियनहरूको डिजाइन अन्तर्गत आएको हो। त्यसैले यो कुरा चाहिँ तपाईँको प्रोजेक्ट जोसुवा टूको क्यारेक्टर मैले बुझिसकेपछि आज कोही यस्तो माइका लाल छैन जसले क्रिस्चियनहरूको र प्रोजेक्ट जोसुवा टूको कुरा गरोस्, गर्दै गर्दैनन्। यहाँ सबैले तिनीहरूको पैसा खाएका छन्। तपाईँको आफूलाई राष्ट्रवादीहरू भन्नेहरूले पनि तिनीहरूकै पैसा खाएका छन्। कतै न कतैबाट चाहिँ तपाईँको चाहिँ नि यो यिनीहरूले किन कमल थापा चाहिँ त्यसरी हिँड्छ? राजतन्त्रबारे उसले जनमत सङ्ग्रह किन भन्यो? हिन्दू राजतन्त्रलाई जनमत सङ्ग्रहमा यदि विदेशीहरूले पैसा खर्च गरेर सदाको लागि हराइदिए भने त राजतन्त्र सदाको लागि समाप्त हुन्छ नि। यो किन राजतन्त्र हटाइयो? किन हटाउनु पर्यो त? राजतन्त्रको त्यस्तो हटाउनु पर्ने, राजा बदल्न सकिन्थ्यो नि। इन्स्टिट्युसन त कहिल्यै बीपी कोइरालालाई त्यो इन्स्टिट्युसन हटाउन खोजेन।
तपाईँको चाहिँ मदन भण्डारीले हटाउन खोजेन। अब तपाईँको चाहिँ राष्ट्रियताको लागि राजा र तपाईँको चाहिँ प्रजातन्त्रको लागि काङ्ग्रेससँग एलायन्स गर्ने भनेर मोहन विक्रम र मोहन वैद्यहरूले प्रस्ताव ल्याएका होइनन् पहिले, र अहिले किन तिनीहरूले त्यो प्रस्ताव बदले भन्दाखेरि यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँको निर्मल लामाले तपाईँको चाहिँ मदन भण्डारीले र तपाईँको यो कृष्णप्रसाद भट्टराईले ड्राफ्ट गरेको सन् 47 को संविधानलाई किन मारियो? त्यो मार्नुको पछाडि चाहिँ प्रोजेक्ट जोसुवा टूको युरो र डलर हो। यी दलाल नेताहरू हुन् अहिले यिनीहरूले यो देशलाई किन तहस नहस गरिरहेका छन् भन्दाखेरि यसलाई क्रिस्चियनकरण गर्ने, नेपाललाई घर घरमा गाउँ गाउँमा कर्णालीमै कति क्रिस्चियनका चर्च खुलेका छन् र यसको पछाडि चाहिँ यो प्रोजेक्ट जोसुवा टूले त पुरा देशलाई गाँजेको छ। उनीहरूको प्लान छ चीन र इन्डियाको चाहिँ ग्रोइङ इकोनोमीलाई तहस नहस गर्ने, यो होल साउथ एसियालाई डिस्टेबिलाइज गर्ने, सार्क कन्ट्रीहरूलाई उठ्न नदिने र यिनीहरूलाई क्रिस्चियनाइज गर्ने र वेस्टर्नाइज गर्ने, वेस्टर्न यो सेम एउटा चाहिँ नि तपाईँको न्यू कोलोनियल डिजाइनमा यो सब भइराखेको छ। र त्यसमा चाहिँ तपाईँको सबभन्दा ठुलो आक्रमण र हत्या कसको भइराखेको छ भन्दाखेरि हाम्रो सभ्यताको, हाम्रो संस्कृतिको। कर्णाली भनेको तपाईँको नेपाल भनेको के हो? विश्वको जगतमा जेठो सभ्यताको केन्द्र हो भन्नुभएको छ योगी नारायणनाथले। आज तपाईँले हेर्नु, चाइनिज राष्ट्रपतिले भन्नुभयो सी जिनपिङले, हाम्रो पूर्वीय सभ्यताको चाहिँ जेठो सभ्यता हो, विजयी सभ्यता हो, सफल सभ्यता हो। हामी अहिले चाहिँ सभ्यताको लडाइँ छ विश्वमा र हामी जित्छौँ भन्नुभयो। तर कसरी जित्ने? उहाँले सभ्यताको गुरु देशलाई अहिलेसम्म उहाँले चाहिँ सपोर्ट गर्नुभएको देखिँदैन चाइनिज राष्ट्रपतिले।
त देखिँदा यहाँका जो कम्युनिस्टहरू छन् कता कता चीनसँग जोडिएको जस्तो देखिन्छ, देखिँदा त्यस्तो देखिन्छ, तर अन्य ठाउँबाटै सञ्चालन त्यस्तो भएको यहाँको अनुभवले त्यस्तो देखायो, त्यस्तो घटनाले त्यस्तो देखिन्छ। त बताउनुहोस् त, काङ्ग्रेसको बारेमा तपाईँले व्याख्या गर्नुभयो, कम्युनिस्टहरूको बारेमा सरस्वती बताउनुभयो, अनि अब तपाईँ कुन मान्यताबाट अघि बढिरहनु भएको छ? तपाईँलाई अहिले पछिल्लो समयमा के लागेको छ त? अब के हुन सक्छ, के होला त, हाम्रो राजनीतिले कुन कोर्स लिन सक्छ?
अब एउटा कुरो यस्तो छ, मैले त पटक पटक रत्नपार्कमा नि सार्वजनिक रूपमा बोल्ने गरेको छु। यहाँ जे जस्ता हत्याकाण्डहरू भइराखेका छ, जे जसरी मान्छेहरू मार्ने कामहरू भइराखेका छ, जे जस्तो अपराधी प्रकारको शासन व्यवस्था चलेको छ होइन, हाम्रो सुरक्षासँग खेल्ने अदालतले खेलिराखेका छ। तपाईँको हेर्नुहोस्, सरकार कार्यकारीले एउटा कुनै पनि कर्मचारी नियुक्त गर्न सक्छ नि, डिजी पुलिसको डिजी नियुक्त गर्यो, अब अदालतले फालिदिने भनेको तात्पर्य के हो? यो चाहिँ तपाईँको के छ भन्दाखेरि अदालत पनि युरोपियन युनियनले किनेको छ। प्रोजेक्ट जोसुवा टूका एजेन्टहरू न्यायाधीश भएका छन्। पार्टीका तपाईँको सदस्य मात्रै होइनन्, क्रिस्चियनहरूका एजेन्टहरू भएका छन्। उनीहरूको डिजाइन अन्तर्गत नेपाललाई मैले भने नि इन्डियालाई, चाइनालाई डिस्टेबिलाइज गर्न खोजिरहेका छन्। त्यसको विरुद्धको चेतना पहिलेभन्दा कैयौँ गुणा बढेको छ। चाइनिजहरू चाहिँ, चाइनिज राष्ट्रपति भने नि मैले, पूर्वीय सभ्यताको पक्षमा आउनु। इन्डियामा पनि तपाईँले देख्नुभयो, ठिक छ, दिल्लीमा मोदीहरू के हुन् मलाई थाहा छैन, तर तपाईँको उत्तर प्रदेशमा त एउटा राम्रो मान्छे मुख्यमन्त्री आए नि, योगी आदित्यनाथ।
योगी आदित्यनाथ।
ऊ गोरखनाथ पन्थी हो, गोर्खा भनेको नेपाल हो, ऊ स्वयं नेपाली हो, योगी आदित्यनाथ जस्ता आएका छन्। र चाहिँ तपाईँको त्यहाँ चाहिँ डाक्टर प्रवीण भाइ तोगडिया जस्ता मान्छेहरू छन्। र यी जो राष्ट्रको लागि, जो हाम्रो सभ्य पूर्वीय सभ्यताको लागि, जो हिन्दू सभ्यता भनौँ न, त्यो कहाँबाट आएको हो भन्दाखेरि हिन्दू भन्ने शब्द सिन्धुबाट आयो। सिन्धु भनेको कर्णाली नदी हो। कर्णाली नदीको नाम काङ्ग्री कार्चाक भन्ने किताब छ, जसलाई कैलाश पुराण भन्न सक्छौँ हामी। त्यसमा चारवटा नदीहरूको नाममा अहिलेको सिन्धुको नाम सीता रहेछ प्राचीन कालमा, तपाईँको चाहिँ वैदिक कालमा, र कर्णाली नै सिन्धु रहेछ। त्यो कर्णालीकै किनारमा ब्रह्माण्डका राजा शिवको राज्य छ, तपाईँको चाहिँ त्यो चाहिँ मौलाकोट भन्ने, कालीकोटको राजकोटमा मौलाकोट छ, जहाँ शिवले राज्य गरे ब्रह्माण्डमाथि। श्री 1008 भनेको 1008 तारा ग्रहमाथि शासन गरे शिवले। शिवले आफ्नो राज्य कसलाई दिए? इन्द्रलाई दिए। खसबहादुर भन्ने इन्द्रलाई दिए, देवेन्द्र नाम राखे उसको। र इन्द्रले आफ्नो जेठो छोरा मस्टोलाई के दियो त? पृथ्वीको राज्य दियो। र तिनै मस्टोले पछि आफ्नो प्रतिनिधिको रूपमा कसलाई नियुक्त गरे त? मनुलाई।
मनुको राजधानी कहाँ छ त? मान्ममा छ, कालीकोटको सदरमुकाम अहिले कर्णाली किनारमा छ त्यो। त्यहाँबाट चाहिँ तपाईँको सप्तद्वीपका राजा हुन् मनु। सारा संसार ब्रह्माण्डमाथि राज्य हाम्रो, ब्रह्माण्ड सारा यो के अरे यो चाहिँ पृथ्वीमाथि राज्य हाम्रो। पृथ्वीलाई, मानव जातिलाई, मानव सभ्यता, मानव तपाईँको राजनीति भनेको के हो? मनु स्मृति भन्ने मनुले एउटा चाहिँ संविधान दिनुभयो, विश्वको पहिलो संविधान। र त्यो मानव सभ्यताको केन्द्र, त्यो चाहिँ तपाईँको अन्तर्राष्ट्रिय रूपमा राज्य गर्ने केन्द्र, त्यो चाहिँ हिन्दू अथवा सिन्धु नदीको किनारबाट भएको हुनाले सिन्धु सरस्वती नै सभ्यताको मुहान हो, कर्णाली सभ्यताको मुहान हो, नेपाल नै सभ्यताको मुहान हो। त्यसैले अन्त कहीँ चाहिँ तपाईँ जानु पर्दैन। नेपाललाई चाहिँ नेपाल विश्व सभ्यताको केन्द्र हो। आज त्यो विश्व सभ्यतालाई तहस नहस गर्नका लागि यो प्रोजेक्ट जोसुवा 2 चाहिँ क्रिस्चियनहरूले सुरु गरेका छन्। यो वार अफ तपाईँको के हो, वार अफ सिभिलाइजेसन को कुरा गरेको छ हटिङटन फुकियामा जस्ता विद्वानहरूले। र त्यो गरेको कारण के हो भन्दाखेरि तपाईँको 1989सम्म सोभियत सङ्घ जीवित रहन्जेलसम्म पश्चिमा पुँजीवाद र सोभियत सङ्घको कम्युनिजमको बिचमा कन्फ्लिक्ट थियो, बुझ्नुभयो त? कन्फ्लिक्ट त्यहाँ थियो। तर त्यो कन्फ्लिक्ट कसरी सिफ्ट गर्यो भन्दाखेरि सोभियत सङ्घको पतनपछि त्यो कन्फ्लिक्ट अफ सिभिलाइजेसन सुरु भयो र त्यो सिभिलाइजेसनको तारको भयो नेपाल हो। तर त्यही नेपालको एउटा अङ्गको रूपमा बेबिलोनको सभ्यता अथवा तपाईँको मस्टो सभ्यता, मस्टोलाई त्यहाँ इराकमा अहुर मज्दा भन्छ, बुझ्नुभयो त? अहुर मज्दा अभेस्ता भन्ने किताब छ। त्यहाँ आएर अमेरिकनहरूले हमला गरे। अरूले हेर्दाखेरि बाहिरबाट एउटा कुरो देखिन्छ, तपाईँको यथार्थमा चाहिँ तपाईँको के छ भन्दाखेरि यो भित्र वार अर्कै छ। यो मान्छेहरूले बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि नि तपाईँको हामीले बुझ्नुपर्ने कुरो अर्कै छ। यहाँ सभ्यताको लडाइँ भइरहेको छ। सबभन्दा ठुलो हमला उनीहरूले नेपालमाथि गर्न खोजेका छन्। तर नेपालको एउटा चाहिँ नि अहिलेलाई जियोपोलिटिक्स यस्तो भयो कि वरिपरि दुईटा क्षेत्रीय रूपमा शक्तिशाली देश छन्।
रणनीतिक हिसाबले, सामरिक सबै हिसाबले यो बडा महत्त्वपूर्ण ठाउँमा छ। त यो विकास भएको यसो घटनाक्रम हेर्दा र जुन ल्याकतका हाम्रा नेतृत्व पङ्क्ति छन्, यसबाट नेपालको अस्तित्व बचाउन बडा गाह्रो हुन्छ।
हो।
तसर्थ राजनीतिमा अलिकति कोर्समा परिवर्तन गर्न सकियो अथवा त्यो ल्याकत राख्ने नेतृत्व आयो भने सहज होला, अन्यथा गाह्रो छ भन्ने यहाँको आशय होइन त?
मैले बार बार के भन्ने गरेको छु, हामी नेपाली जनताले अरबका चाहिँ तपाईँको 50 डिग्री तातो घाममा आफ्नो जीवन बलिदान दिएर मलेसियाका गुन्डाहरूलाई चाहिँ आफू दिनदिनै मारिरहेका छन् त्यहाँ नेपालीलाई, तैपनि यहाँ रेमिटेन्स पठाएर यो राज्य चलाएका छन्, यो सेना, यो पुलिस, यो सुरक्षाकर्मी बाँचेका छन्। तर ती सुरक्षाकर्मीले नेपाल राष्ट्रको पक्षमा काम गर्नु पर्यो नि। त्यसैले मैले भन्छु कि सेनाले ब्यारेकबाट निस्किनुपर्छ र सेनाले ब्यारेकबाट निस्किनुपर्छ, नेपाल राष्ट्रको रक्षा गर्नुपर्छ। र अहिले नेपाल राष्ट्रलाई खण्डित पार्ने, टुक्रा टुक्रा पार्ने, चुनावै एकचोटि नगर्ने, अलग अलग देश जस्तो बनाइदिने, यसरी नेपाललाई खण्डित पार्ने जुन प्रकारको एउटा लम्पसारवादी राजनीति यहाँ चलेको छ, त्यसको विरुद्ध सेना र जनता उठ्नुपर्छ। त्यसको विरुद्ध अब अरूका नेवीसँग अखिलका झोला बोक्ने होइन, राष्ट्रको झोला बोक्नुपर्छ, राष्ट्रको झन्डा बोक्नुपर्छ। र त्यसको लागि आउनुपर्छ युवाहरू, विद्यार्थीहरू, किसानहरू, मजदुरहरू। मैले यो भनिरहेको छु। अब अहिले चाहिँ हामी सबै मिलेर यो राष्ट्रलाई बचाउनुपर्छ। राष्ट्रलाई बचाउनका लागि अब यहाँ चाहिँ नि एक प्रकारले सबै मिलेर एउटा विद्रोह गरेर यो चाहिँ जुन प्रोजेक्ट जोसुवा टुका पैसाले चलेको एउटा यो औपनिवेशिक एउटा षड्यन्त्रले चलेको नेपाल राष्ट्रलाई तहस नहस पार्ने जुन तथाकथित राजनीति छ, यसको अन्त्य गर्नुपर्छ। त्यसको लागि म काम गरिरहेको छु, त्यसको लागि बोलिरहेको छु। मैले लमजुङमा गएर बोलेँ, त्यहाँ चाहिँ तपाईँ 2 वर्षदेखि मान्छेहरू पाचक भन्ने ठाउँमा गएर हेर्दाखेरि फाटेका पालहरूमा मान्छे बसिरहेका छन्। यहाँ चाहिँ नै दशौं अरब रुपियाँ यहाँ चाहिँ नै यिनीहरू यहाँ नेताहरूले भ्रष्टाचार गरिरहेका छन्। खरबौँ खरब, 5-6 खरब रुपियाँ यिनीहरूले खाइसके, यी ढाडिएर किर्नाहरूले, यिनीहरूका मालिकहरूका चाहिँ दासहरू यिनीहरूले यो राष्ट्रलाई तहस नहस गरेका छन्। यो राष्ट्रलाई कहीँ छोडेका छैनन्। यो राष्ट्रको हरेक मर्यादालाई यिनीहरूले तहस नहस गरेका छन्। राष्ट्रमा चाहिँ नि राष्ट्रको परम्परागत शक्तिहरूलाई मात्र तहस नहस गरेका छैनन्, धर्म संस्कृति मात्रै बेचेका छैनन्। यिनीहरूले राष्ट्रलाई पुरै टुक्रा टुक्रा पारेर राष्ट्रलाई अहिले के भइराखेको छ, तथाकथित चुनावको नाममा यिनीहरूले जे गरिरहेका छन्, यो चाहिँ राष्ट्रलाई चाहिँ तपाईँको चाहिँ नि पुरै ध्वंस पार्ने,
तर यिनीहरू यो जो शासक पक्ष छ र जो अहिलेको सिस्टममा रमाइरहेको छ, यो पक्षको दाबी के भन्छ भने जनता जनार्दन, त जनतालाई त्यो अभ्यस्त बनाउँदै जनतामा त्यो छनौट गर्ने क्षमता विकास हुँदै जान्छ। यही प्रक्रियाबाट नेतृत्व स्थापित हुन्छ। 5 वर्षसम्म एउटा पोलिटिकल पार्टी अथवा नेताले काम गरेन भने अर्को त्यसपछि फेरि नयाँ नेतृत्व स्थापित हुन्छ। जनतामै त्यो क्षमता अभिवृद्धि हुँदै जान्छ भन्ने यस्तो दृष्टिकोण राख्छ।
अनि त्यो क्षमता त त्यो
अनि विभाजित छौँ फेरि हामी, कोही काङ्ग्रेस छौँ, कोही कम्युनिस्ट छौँ।
62
अनि यहाँले त जसरी भन्नुभयो नि त्यो कसरी त्यो सम्भव हुन्छ बताउनुहोस् त।
सालमा कमल थापाले पनि चुनाव गराएको थियो नि, कीर्तिनिधि के अरे उनीहरू थिए नि, त्यो चुनाव गराए नि, तपाईँले देख्नुभयो नि, नगरपालिकाको गाविसको चुनाव गराएका थिए नि। त्यो चुनावलाई कसैले मान्यो? आखिर जनतालाई अभ्यस्त गराउने त्यही चुनावलाई मान्नु पर्दैन? किन यिनीहरूले विरोध गरे? किन गरे भने यिनीहरूले आफ्नो बुद्धिले गर्दैन, आफ्नो दृष्टिकोणले गर्दैनन्, आफ्नो विचारले गर्दैनन्, पछाडिबाट जे लाएर आयो त्यो आधारमा गर्छन्। यो संविधान पनि चाहिँ तपाईँको बाहिरबाट ल्याइएको ड्राफ्ट हो, यो सबै कुरा इम्पोर्टेड भइराखेको छ। यो चाहिँ तपाईँले जसले पैसा दियो, आदेश दियो, उसैको कमारा हुने यिनीहरू। यी हेर्नुहोस्, यो औपनिवेशिक सञ्जाल जुन छ नि यहाँ, नियोकोलोनियल सञ्जाल, त्यसलाई अझ मैले भने, अझ स्पष्ट पारेँ मैले, प्रोजेक्ट जोसुवा टूको सञ्जाल जुन छ त्यसले काम गरिरहेको। यो महाभारतमा एउटा पात्र छन् बर्बरिक भन्ने, होइन? बर्बरिकले अरू सबैले महाभारतमा चाहिँ कौरव लडिरहेका, पाण्डव लडिरहेका भने त्यो चाहिँ तपाईँको उसलाई दिएको थियो नि अधिकार, सञ्जयलाई पनि त दिएको थियो नि, त्यो दिव्य दृष्टि दिएको थियो, उसले त देखेन। तर बर्बरिकले मात्रै के देख्यो भन्दाखेरि कृष्णको के अरे विष्णुको सुदर्शन चक्र मात्रै चलिरहेको र अपराधीहरूलाई मारिरहेको र महामायाले जिब्रो निकालेर रगत लपालप खाइरहेको, त्यो बाहेक अरू केही देखिन भने कुरुक्षेत्रको युद्धमा। अहिले त्यसैले गर्दाखेरि अरूले हेर्दाखेरि एउटा कुरा देख्लान्, मैले हेर्दाखेरि अर्कै देख्छु। म पनि बर्बरिककै सन्तान हुँ, बर्बरिक हाम्रो नेपालकै हो। उसलाई मस्टो देउताले तिनवटा तपाईँको चाहिँ नि के भन्छ धनुर्काण्ड दिनुभएको थियो। त्यो तिनवटा धनुर्काण्डले उसले सबै आफ्ना मान्छेलाई रक्षा गर्न सक्ने, शत्रु जतिलाई सखाप गर्न सक्ने र धेरै कुरो गर्न सक्थ्यो। एउटा तिनवटा बाणले त्यो नै महाभारतको युद्धको स्वरूपै बदलिन सक्थ्यो। जो हारे उसैको पक्षमा उसले लड्छु भनेर भन्यो, तर उसलाई शक्ति दिने, तालिम दिने को हो? त्यस्तो तालिम स्वयं नारायणको रूपमा आएका कृष्णसँग पनि थिएन, त्यति शक्तिशाली थियो। मस्टो भनेको तपाईँको हाम्रो संसारमाथि राज्य गर्ने तपाईँको इन्द्रको छोरा जयन्त हो र त्यो तपाईँको चाहिँ कर्णालीको हो मस्टो। कर्णालीबाट, कर्णालीको पनि राजकोटबाट उनले सारा तपाईँ पृथ्वीमाथि शासन गर्थे। तिनै मस्टोले तालिम दिएको व्यक्ति हो तपाईँको बर्बरिक। बर्बरिकले जुन नजर पाएको छ त्यो सबैसँग हुँदैन।
त्यो बर्बरिक सरह तपाईँ अहिले नेपालको विकास भएको राजनीतिक घटनाक्रमलाई त्यसरी सविस्तार त्यसरी देखिरहनु भएको छ। तपाईँको दृश्यले अथवा अन्तर्हृदयदेखि बोलिरहनु भएको छ, त्यस्तो देखिन्छ यहाँले भन्नुभयो।
मैले चाहिँ विकास होइन कि नेपालमा विनाश भइरहेको छ, नेपालमा विनाश भइरहेको
अब बताउनुहोस् त, अब यो यहाँसँगको बडा कुराकानी बडा इन्ट्रेस्टिङ, बडा मजा पनि लागिरहेछ, तर समयले धेरै साथ दिँदैन कि। अब म कार्यक्रमको अन्तिमतिर आएँ, छोटकरीमा बताइदिनुहोस्, विकास भएको नेपालको राजनीतिक घटनाक्रम, संविधान पनि जारी भएको छ, 74 माघ 7 सम्म अरू बाँकी 2-3 वटा निर्वाचन सम्पन्न गरिसक्नुपर्छ। असार 14मा दोस्रो चरणको स्थानीय तहको, फेरि असोज 2मा अर्को तेस्रो चरणको स्थानीय तहको 2 नम्बर प्रदेशको गर्ने भनेको छ। अनि प्रदेश र संसदको चुनाव पनि 74 माघ 7 सम्म सम्पन्न गरिसक्ने त्यस्तो संवैधानिक व्यवस्था छ। यो विकास भएको राजनीतिक घटनाक्रमले थेगिँदैन, थेगी खान सक्ने ल्याकत हैसियत कुनै यिनीहरूमा त्यो क्षमता छैन यो नेतृत्व पङ्क्तिमा भन्नु। तर कार्यकर्ता उनका छन्, सङ्गठित छन्, नेपाली मानसिकता विभाजित छ, प्रोजेक्ट 2 चलेको छ यहाँले भन्नुभयो, जसुवा 2।
प्रोजेक्ट जोसुवा टू।
तपाईँको दृष्टिकोणमा छोटकरीमा भनिदिनुहोस् है, अब नेपालको राजनीतिले लिने कोर्स र अन्ततोगत्वा नेपालको राजनीति कहाँ प्रवेश गर्छ, छोटकरीमा प्लिज।
नेपाल राष्ट्र चाहिन्छ भने, यो राज्य चाहिन्छ भने र मानव सभ्यताको संरक्षण गर्नुपर्छ भने चीन, भारत र नेपालको र सार्क कन्ट्रीको सुरक्षा लाई चाहिँ हामीले उत्तरदायी हुने हो भने हामीले नेपालको यो संविधानलाई यसलाई फ्याँक्नुपर्छ, चुनावका तथाकथित नाटकहरूको विरोध गर्नुपर्छ र यदि कसैले गर्दैन भने नेपाली जनताको तपाईँको खुन पसिनाबाट बाँचेको सेना र सुरक्षाकर्मीहरू कर्मचारीहरूले गर्नुपर्छ र हामी सबै सडकमा आउनुपर्छ, नेपालमा राजनीतिक परिवर्तन गर्नुपर्छ, नेपाललाई बचाउनुपर्छ। नेपाल राष्ट्रलाई बचाउनका लागि धेरै ठुलो त्याग गर्नुपर्ने अहिले खाँचो छ। राजा महेन्द्रले यो राष्ट्रलाई जसरी काखमा हुर्काएर यसलाई चाहिँ राष्ट्रलाई अगाडि ल्याएका थिए, माओसेतुङ र नेहरूलाई थर्र कमाउन सक्ने त्यो डिप्लोमेसी त्यो राजा महेन्द्रको थियो। अमेरिकाको राष्ट्रपतिले राजा महेन्द्रलाई 24 दिन अलास्का लगेर खुवाएर पियाएर एक दिन भन्यो, गोर्खाली सेना चाहियो सरकार हामीलाई। महेन्द्रले भने ठिक छ, स्वागत छ, म दिन तयार छु, तर हामीलाई पनि एउटा सानो न्युक्लियर प्लान्ट दिनुहोस् भनेपछि भेरी क्लेभर किङ भनेर लिन्डन बी जोन्सनले, र त्यस्तो क्लेभर किङ थिए, त्यस्तो प्रत्युत्पन्न मती थियो महेन्द्रको। महेन्द्र जस्तो महान यदि व्यक्ति कोही अगाडि हाम्रा अगाडि आइदिएको भए, योगी नरहरिनाथ जस्तो गुरु आइदिएको भए यो राष्ट्र कहाँ पुग्थ्यो, कहाँ पुग्थ्यो। अहिले उनीहरू आउनु पर्दैन, उनीहरूको कर्मको जानकारी, योगी नरहरिका विचारको जानकारी, महेन्द्रका कर्महरूको जानकारी युवा पुस्ताले ग्रहण गर्नुपर्छ। र म भन्छु, म आह्वान गर्छु तपाईँको यो मिडियाबाट कि राष्ट्रले अब एउटा चाहिँ देशभक्तिपूर्ण चाहिँ अभियानमा अगाडि लाग्नुपर्छ। ज्ञानेन्द्र शाहले पनि त भने नि, राष्ट्रिय झन्डामुनि आऊ भनेर। पार्टीको झन्डामुनि जाँदा, प्रदेशको झन्डामुनि जाँदा त केही ठाउँ त चाहिँ तपाईँको चाहिँ नि सिके राउत जस्ताले क्याप्चर गर्ने अवस्था सिर्जना भयो नि। भोलि चाहिँ नि केही नभए ल ठिक छ ल, सिके राउतले इन्डियामा लैजाँदैन त्यो प्रान्त, तर त्यो काश्मीर जस्तो, तपाईँको नागाल्यान्ड जस्तो त्यो दुख्ने त भयो नि नेपाललाई, अथवा पाकिस्तानलाई बलुचिस्तान जस्तो दुख्ने प्रान्त भयो कि भएन? अब त्यो हामीलाई दुखिरहेको छ अहिले। हो, त्यो दुख्नुको कारण के हो? किन नेपालका यहाँ चाहिँ नेताहरूले अहिले गर्नुपर्छ नि? बम्बईमा एकजना गुरुङ भन्ने केटीले भारतीय चाहिँ तपाईँको आइडेन्टिटी कार्ड चाहिँ लिएर हिँडेकी, निर्वाचनको कार्ड लिएर हिँडेकी, त्यसलाई चाहिँ नि तपाईँको पुलिसले गिरफ्तार गर्यो। के नाम के हो, कहाँ हो, घर नागरिकता कुन हो भने नेपाली हो भने उसले झुट बोलिन र तर उसलाई लगेर गिरफ्तार गरेर अहिले जेलमा राखिरहेछ। तर हामीले राजेन्द्र महतोलाई किन गिरफ्तार नगर्ने? ऊ चाहिँ नि उसको चाहिँ नि ऊ त सोनवर्षाको मान्छे हो नि, त्यो त उपेन्द्र यादवले भनिराखेको छ। र त्यसैले गर्दाखेरि यहाँ हिम्मत भएको शासक छैन, राष्ट्र रक्षा गर्ने सक्ने नसक्ने त्यस्ता दलाल भरौटेहरूबाट यो राष्ट्रलाई बचाउनका लागि हाम्रो दायित्व, इतिहासले हाम्रो काँधमाथि एउटा नयाँ दायित्व सुम्पेको छ र हामीले फेरि महेन्द्र योगी नरहरि जगाउनु पर्नेछ र त्यो जगाएर हामी चाहिँ सारा नेपाली युवाहरू अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ अपिल सबैसँग छ।
हस्, कार्यक्रममा आइदिनु धन्यवाद है यहाँ।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रेम कैदी, एउटा राजनीतिक विश्लेषक, लेखक, पुराना पत्रकार। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।